नमस्कार र स्वागत छ आजको यो विशेष संवादमा। आज हामी एउटा निकै गहिरो विषयमा कुरा गर्दैछौँ, हिन्दू परम्परामा वर्णित कल्की अवतार।
हो, विष्णुको अन्तिम अवतार, जसले कलियुगको अन्त्य गरेर सत्ययुग ल्याउने भनिन्छ।
ठिक, तर यो त भयो परम्परागत विश्वास। सङ्कटको बेला, खास गरी यस्तो संक्रमण कालमा थरी थरीका मान्छे देखा पर्छन्, हैन?
कोही साँच्चै बाटो देखाउन खोज्ने, कोही चाहिँ भ्रम छर्ने
छन्। तिनले यही प्रश्न सोधेका छन्, नक्कली कल्की को हुन्?
हो, र हाम्रो आजको यो छलफलको उद्देश्य पनि त्यही हो। यी स्रोतहरूलाई केलाएर साँचो र नक्कली नेतृत्व जुनसुकै क्षेत्रको होस्, छुट्याउने आधार के होलान् त, त्यो बुझ्ने प्रयास गर्ने।
विशेष गरी अहिले मानवताले यति धेरै चुनौतीहरू सामना गरिरहेको बेला यो भिन्नता बुझ्नु किन जरुरी छ, त्यसमा अलि गहिरिनेछौँ।
यी विश्लेषणहरूले एउटा निकै जोरदार तर्क अघि सारेका छन्। उनीहरू के भन्छन् भने नक्कली कल्की वा भ्रामक नेतृत्वको चिनारी उसको व्यक्तित्व, उसको अनुयायीको संख्या वा उसले गर्ने चमत्कारको दाबीले हुँदैन।
अनि केले हुन्छ त?
मुख्य कुरा हो कि त्यो व्यक्ति वा समूहसँग मानवताले भोगिरहेको गम्भीर आधारभूत समस्याहरू समाधान गर्ने ठोस, व्यावहारिक अनि कार्यान्वयन गर्न सकिने रोडम्याप छ, कार्ययोजना।
ए, मतलब कार्ययोजना नै मुख्य भयो।
हो, यदि त्यो छैन भने अरू सबै कुरा गौण हुन्। नारा र रहस्यवाद पछाडि लुकेर वास्तविक मुद्दाबाट पन्छिने प्रवृत्ति हुन्छ उनीहरूको।
यो त निकै आधारभूत तर गहिरो कुरा भयो। बाहिरी आवरण, ठूला दावी, रहस्यमयी व्यक्तित्व, यी सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ समाधानको खाका रहेछ।
ठ्याक्कै। यसको उल्टो साँचो कल्की वा वास्तविक परिवर्तनकारी नेतृत्वले चाहिँ समाज, पर्यावरण, नैतिकता, आध्यात्मिकतासँग जोडिएका सङ्कटहरू समाधान गर्न स्पष्ट, विस्तृत अनि कार्यान्वयन गर्न सकिने रोडम्याप दिन्छ।
त्यसो भए प्रामाणिकताको लिटमस टेस्ट नै यही भयो के उनीहरूसँग समाधानको वास्तविक योजना छ। भाषणले मात्र पुगेन, काम गर्ने खाका चाहियो।
हो, बिल्कुल।
ल, अब अलि विस्तारमा हेरौँ न त। स्रोतहरूले कुन कुन क्षेत्रमा यस्ता नक्कली दावीकर्ताहरू असफल हुन्छन् वा चुप लाग्छन् भनेर केही उदाहरण दिएका छन् कि? सामाजिक विकृतिबाटै सुरु गरौँ।
गरौँ। विश्लेषणहरूले केही गम्भीर सामाजिक मुद्दा उठाएका छन्। पहिलो त दैजो जस्तो कुरीति। यो समाजमा गहिरोसँग गाडिएको छ।
हो नि, कति भयानक असर छ यसको। महिलाको स्वाभिमान, समानता, कहिलेकाहीँ त ज्यानै जान्छ।
हो। साँचो नेतृत्वले यसलाई हटाउन कानून मात्र होइन, सामाजिक चेतना, आर्थिक सशक्तिकरण, सांस्कृतिक मान्यतामै परिवर्तन ल्याउने बहुआयामी योजना दिनुपर्छ। तर नक्कली नेतृत्व कि सतही कुरा गर्छ कि मौन बस्छ।
अनि अर्को, महिला र अरू कमजोर वर्गमाथिको हिंसा, घरेलु हिंसा, यौन दुर्व्यवहार।
त्यो पनि यी संरचनात्मक समस्या हुन्। केवल कडा कानून मागेर हुँदैन। स्रोत भन्छ प्रहरी प्रशासनको संवेदनशीलता, न्याय प्रक्रियाको सरलीकरण, पीडितको पुनर्स्थापना अनि पुरुष प्रधान मानसिकतामै परिवर्तन ल्याउने दीर्घकालीन योजना चाहिन्छ।
तर त्यस्तो विस्तृत योजना हुन्छ त उनीहरूसँग? विश्लेषणले प्रश्न गर्छ, हैन?
त्यही त। त्यस्तै जात, वर्ग, लिङ्ग, धर्मको आधारमा हुने भेदभाव, यो त झन् जटिल छ, समाजको संरचनामै बसेको छ।
शिक्षा, रोजगारी, अवसर सबैतिर देखिन्छ।
हो। साँचो नेतृत्वले यी संरचनागत बाधा हटाउन, समावेशी नीति ल्याउन, सामाजिक न्याय सुनिश्चित गर्न ठोस रोडम्याप दिन्छ। नक्कलीले कि त वास्ता गर्दैन कि त झन् चर्काएर आफ्नो फाइदा हेर्छ।
र अझ के अरे डरलाग्दो कुरा के हो भने स्रोतहरू भन्छन् कतिपय अवस्थामा यस्ता नक्कली कल्कीहरूले समाजमा व्याप्त लोभ, भ्रष्टाचार, नातावादलाई हटाउनुको साटो उल्टै बढावा दिन्छन् रे।
तिनैलाई मलजल गर्छन्, पारदर्शिता हराउँछ, सदाचारको मतलब रहँदैन, भौतिक सुख नै सबथोक हो भन्ने सन्देश जान्छ। यस्तो नेतृत्वले कसरी नयाँ युग ल्याउला र?
सामाजिक मुद्दा जस्तै अब विश्वव्यापी सङ्कटको कुरा गरौँ, जलवायु परिवर्तन, हैन? स्रोतहरूले यसलाई कसरी हेरेका छन्?
यसलाई नक्कली नेतृत्वको अर्को ठूलो असफलता मानेका छन्। जलवायु आपतकाल र विश्वव्यापी तापक्रम वृद्धि, यो त अब भविष्यको खतरा होइन, अहिलेकै यथार्थ हो।
हाम्रो अस्तित्वकै सवाल हो यो त। स्रोतहरूले केही उदाहरण दिएका छन् यसको गम्भीरता देखाउन?
छन् नि, जस्तै दक्षिण एसियाका ठूला सहरहरू दिल्ली, ढाका, कराची, त्यहाँको वायु प्रदूषण। जाडोमा त AQI मतलब हावाको गुणस्तर सूचकाङ्क 500 नाग्नु सामान्य जस्तै भइसक्यो।
500? त्यो त विषाक्त ग्यास च्याम्बरमा बस्नु जस्तै भयो त।
हो नि, लाखौं मानिसको स्वास्थ्यमा गम्भीर असर। विश्लेषणले यसलाई एयरपोकलिप्स नै भनेको छ। अनि खडेरी, बाढी, समुद्री सतह वृद्धि, जलवायु शरणार्थी समस्या कति हो कति।
यस्तोमा साँचो नेतृत्वले के गर्छ त?
उनीहरूले जीवाश्म इन्धन घटाउने, नवीकरणीय ऊर्जामा लगानी गर्ने, दिगो कृषि उद्योग नीति अपनाउने अनि अन्तर्राष्ट्रिय सहकार्यबाट जलवायु न्याय खोज्ने ठोस समयबद्ध योजना दिन्छन्।
तर नक्कलीहरू?
उनीहरू कि त समस्या नै नकार्छन्, कि वृक्षारोपण जस्तो देखावटी काम गर्छन्, कि अरूलाई दोष दिएर पन्चिन्छन्।
अर्को डरलाग्दो खतरा सम्भावित तेस्रो विश्वयुद्ध। स्रोतहरूले यसलाई पनि उठाएका छन्।
अवश्य, अहिलेको अवस्था हेर्नुहोस् न। शक्ति राष्ट्रबीच तनाव, युद्ध, आणविक हतियारको होड, बढ्दो सैन्य खर्च।
यस्तो बेलामा नेतृत्वको भूमिका के हुनुपर्छ?
साँचो नेतृत्वले युद्ध रोक्न कूटनीति, अन्तर्राष्ट्रिय कानून, निशस्त्रीकरणमा जोड दिन्छ। द्वन्द्वको जड कारण खोजेर समाधान गर्ने रोडम्याप दिन्छ।
अमूर्त शान्तिको कामना मात्र होइन?
होइन होइन, ठोस पहल। तर नक्कली नेतृत्व कि युद्ध उन्माद फैलाउँछ, कि शक्ति प्रदर्शनमै विश्वास गर्छ, कि खोक्रो भाषण दिएर टार्छ।
अनि तेस्रो विश्वव्यापी मुद्दा, प्रविधि र आर्थिक संरचनाको प्रयोग गरेर समृद्धिको युग ल्याउने कुरा, यसमा पनि खाका चाहिन्छ।
एकदम। अहिले एआई, बायोटेकको युग छ। अवसर पनि छन्, खतरा पनि, असमानता, बेरोजगारी।
हो।
साँचो नेतृत्वले यी प्रविधिलाई मानव कल्याण, गरिबी निवारण, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षणमा कसरी लगाउने भनेर स्पष्ट भिजन र योजना दिन्छ। चुनौती, रोजगारी गुम्ने, गोपनीयतालाई सम्बोधन गर्ने रोडम्याप बनाउँछ।
तर नक्कली नेतृत्वसँग यस्तो दूरदृष्टि हुँदैन।
खै त्यही त देखिँदैन। कि त नाफा मात्रै हेर्छन्, कि जनतामाथि नियन्त्रण बढाउन दुरुपयोग गर्छन्, कि त मतलबै गर्दैनन्।
विश्वव्यापी मुद्दा बाहेक समाजभित्रकै विभाजनहरू नि, जस्तै मदिरापान, लागू पदार्थको दुर्व्यसन।
हो, यो पनि नक्कली नेतृत्वको कमजोरी हो। यी समस्याले परिवार, समाज नै ध्वस्त पार्छ। साँचो नेतृत्वले यसलाई कानुनी वा नैतिक मुद्दा मात्रै होइन, सामाजिक, आर्थिक, मनोवैज्ञानिक कारण खोजेर रोकथाम, उपचार, पुनर्स्थापना सहितको एकीकृत रोडम्याप ल्याउँछ।
करुणायुक्त रोडम्याप।
हो, तर नक्कलीले कि अपराधीकरण गर्छ, कि त यसबाट फाइदा लिनेलाई नै संरक्षण दिन्छ।
अनि अर्को धार्मिक, जातीय, भाषिक द्वन्द्व। कतिपयले त झन बढावा पो दिन्छन् त।
फुटाओ र राज गर, यो पुरानै तरिका हो। साँचो नेतृत्वले विविधतालाई शक्ति मान्छ। सद्भाव, समान अवसर सुनिश्चित गर्ने नीति ल्याउँछ। संवाद, मेलमिलापबाट घाउ निको पार्न खोज्छ।
तर नक्कलीले?
कि वास्ता गर्दैन, कि उक्साउँछ, कि एक पक्ष लिएर अर्कोलाई दमन गर्छ। उनीहरूको रोडम्याप विभाजनको हुन्छ, एकताको होइन।
लैङ्गिक असमानताको कुरा पनि गम्भीर छ, खास गरी महिलाको आर्थिक स्वतन्त्रता। केही तथ्याङ्क छन् कि?
छन्। विश्व ब्याङ्ककै तथ्याङ्क हेर्ने हो भने विश्वभर लगभग 49% महिला मात्र श्रम बजारमा छन्, पुरुष 74%। यो ठूलो खाडल हो।
यसले त परनिर्भर बनायो नि।
हो। साँचो नेतृत्वले शिक्षा, सीप, सम्पत्तिमा अधिकार, रोजगारीमा समान अवसर दिने ठोस योजना ल्याउँछ। सुरक्षित कार्यस्थल, बाल हेरचाह सुविधा, पितृसत्तात्मक सोच बदल्ने अभियान चलाउँछ।
रवान्डाको उदाहरण दिइन्छ नि कहिलेकाहीँ, संसदमा महिला सहभागिता।
हो, 61% भन्दा बढी। गृहयुद्ध भोगेको देशले यो गर्न सक्छ भने अरूले किन सक्दैनन्?
कसरी गर्यो त उनीहरूले?
स्रोत भन्छ, कोटा प्रणाली लागू गरे, महिला शिक्षामा लगानी गरे, राजनीतिक बलमा सहभागिता बढाए। इच्छा शक्ति र योजना चाहियो। नक्कली नेतृत्वले कुरा गर्छ, तर यस्तो ठोस काम गर्दैन।
अनि अर्को अलि फरक, चाहनाको गलत प्रयोग भन्ने कुरा पनि छ स्रोतमा, जस्तै विवाहेत्तर सम्बन्ध, यौन शोषण।
साँचो नेतृत्वले नैतिक मूल्य मान्यता, सामाजिक सद्भाव कायम राख्न यस्ता व्यवहारलाई निरुत्साहित गर्ने सांस्कृतिक शैक्षिक योजना ल्याउँछ।
तर नक्कली नेतृत्व कि चुप लाग्छ कि आफै गलत उदाहरण बन्छ।
यी सबै असफलताका क्षेत्रहरू हेरिसकेपछि स्रोतहरूले एउटा अन्तिम र सायद सबैभन्दा आधारभूत परीक्षाको कुरा गरेका छन्। त्यो के हो?
हो, यो निकै महत्त्वपूर्ण छ। उनीहरू भन्छन्, यो परीक्षा पास नगरी कोही पनि साँचो परिवर्तनकारी नेता हुन सक्दैन। त्यो हो पैसा र सुनको दासत्व अन्त्य गर्ने रोडम्याप।
पैसा र सुनको दासत्व, यो अलि रहस्यमय सुन्यो, यसलाई खोलौँ न।
यसको जरा शास्त्रमै छ। स्रोतले श्रीमद् भागवत पुराणको प्रसङ्ग दिएको छ। कलियुगको सुरुमा राजा परीक्षितले कलिलाई बास माग्दा चार ठाउँ दिए: जुवा, मद्यपान, अवैध यौन सम्बन्ध र हिंसा। तर कलिले अझै ठाउँ मागेपछि राजाले उसलाई सुनमा बास दिए।
ए, यसको सांकेतिक अर्थ के हो त?
स्रोतको व्याख्या अनुसार जब समाजले सुन अर्थात् धन सम्पत्ति, पैसा, भौतिक संग्रहलाई नै अन्तिम सत्य मान्छ र यसका लागि ती चार कुरा छलकपट, नशा, वासना, हिंसा प्रयोग गर्छ, तब कलियुग हावी हुन्छ। पैसा र सुनको प्रभुत्व नै कलियुगको सार हो।
मतलब नक्कली कल्कीको सबैभन्दा ठूलो पहिचान नै यही भयो। उसँग यो सुनको राज, यो लोभ, भ्रष्टाचार, भौतिकवादको प्रभुत्व तोड्ने कुनै ठोस रोडम्याप हुँदैन।
ठ्याक्कै। जबसम्म समाजको मूल चालक शक्ति नै लोभ र भ्रष्टाचार छ, जबसम्म आर्थिक प्रणाली नै असमानता र शोषणमा आधारित छ, तबसम्म नयाँ न्यायपूर्ण युगको कुरा गर्नु केवल ढोंग हो।
ओहो, यो त साँच्ची नै आधारभूत परीक्षा भयो। केही उदाहरण छन् यसलाई पुष्टि गर्ने?
छन् नि। भ्रष्टाचारको विश्वव्यापी असर हेर्नुहोस्। विश्व ब्याङ्क, आइएमएफ भन्छन् हरेक वर्ष खर्बौं डलर भ्रष्टाचारले खाइरहेको छ।
खर्बौं डलर?
हो, केही अनुमान त 3.6 ट्रिलियन डलरसम्म। यो पैसा शिक्षा, स्वास्थ्य विकासमा जान सक्थ्यो। भ्रष्टाचारले पारदर्शिता मार्छ, योग्य पछि पर्छन्, प्रणाली खोक्रो हुन्छ। नक्कली नेतृत्व कि त यही प्रणालीबाट फाइदा लिन्छ कि देखावटी काम गर्छ, किनकि उनीहरूको आफ्नै शक्ति यही सुनको राजमा टिकेको हुन्छ।
तर के यो सुनको राज तोड्न सकिन्छ र? स्रोतले केही उपाय या उदाहरण दिएको छ?
दिएको छ। केही देशले राम्रो गरेका छन्, जस्तै इस्टोनिया। लगभग सबै सरकारी सेवा डिजिटल, ब्लकचेन प्रविधि, घुसखोरी, ढिलासुस्ती कम।
अनि
सिंगापुर, कडा कानुन, राजनीतिक इच्छा शक्ति, विश्वकै कम भ्रष्ट देशमा पर्छ। यसले देखाउँछ इच्छा शक्ति, प्रविधि, नागरिक सक्रियता भए सुनको राजलाई चुनौती दिन सकिन्छ। साँचो नेतृत्वले यस्तै पारदर्शिता, जवाफदेहिता, नगदरहित अर्थतन्त्रतिर लैजाने रोडम्याप दिन्छ।
तर नक्कली नेतृत्व सुनकै सिंहासनमा रमाउन खोज्छ।
हो, त्यस्तै देखिन्छ।
ठिक छ, यी सबै मापदण्डहरू सामाजिक विकृति, विश्वव्यापी सङ्कट, सामाजिक विभाजन अनि अन्त्यमा पैसा र सुनको प्रभुत्वलाई हेर्दा यो विश्लेषण त कुनै पौराणिक पात्रको मात्रै होइन रहेछ, यो त आजको जीवन र समाजसँग सिधै जोडिएको रहेछ। कसरी?
एकदमै, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, हैन? स्रोतमा दिएका यी मापदण्डहरू कुनै धर्म वा परम्पराको साँगुरो व्याख्या मात्र होइनन्। यो त एउटा विश्लेषणात्मक औजार हो, एउटा फ्रेमवर्क
जसलाई हामी अहिलेका जुनसुकै नेता, राजनीतिक, धार्मिक, सामाजिक, कर्पोरेटलाई जाँच्न प्रयोग गर्न सक्छौँ।
हो, उनीहरूको दावी, वाचा र वास्तविक क्षमता जाँच्न। कसैले आफूलाई मसीहा, उद्धारक, युग परिवर्तनकर्ता भन्दैमा पत्याइहाल्नु भएन।
मतलब हामीले प्रश्न सोध्नु पर्यो, दाइजो हटाउने ठोस योजना छ, जलवायु परिवर्तन रोक्ने कार्यान्वयन योग्य रोडम्याप छ, जातीय सद्भाव कायम गर्ने उपाय छ, भ्रष्टाचार अन्त्य गर्ने इच्छा शक्ति र योजना छ।
ठ्याक्कै। खास गरी सङ्कट र अनिश्चितताको बेला मानिस छिटो समाधान र बलियो नेतृत्व खोज्छन्। त्यति बेला आकर्षक भाषण, ठूला प्रतिज्ञा, करिश्माले तान्न सक्छन्।
सजिलै।
हो, तर यो फ्रेमवर्कले हामीलाई एक कदम पछि हटेर सोच्न सिकाउँछ। के यी शब्द पछाडि सार छ? के वाचा पछाडि योजना छ? के उनीहरू साँच्चै समस्याको जरोमा पुगेर समाधान खोज्दैछन् कि सतही मलमपट्टि मात्रै गर्दैछन्?
यसले त सूचनाको यो भेलमा जहाँ हरेक दिन नयाँ दाबी आइरहन्छन्, सत्य र भ्रम छुट्याउन मद्दत गर्यो। कुन सुन कुन पित्तल भनेर चिन्न सिकाउँछ।
बिल्कुल। यो त नागरिक सचेतनाको लागि पनि महत्त्वपूर्ण भयो।
जब हामी जलवायु परिवर्तन, आर्थिक असमानता, सम्भावित युद्ध जस्ता भयानक खतरा भोग्दैछौँ, तब कसले वास्तविक समाधान दिन्छ र कसले भ्रम छर्छ भनेर चिन्नु त हाम्रो भविष्यकै लागि निर्णायक हुन्छ नि।
गलत नेतृत्वको पछि लाग्दा धेरै महँगो पर्न सक्छ।
हो।
त्यसो भए आजको यो गहन विमर्शलाई समेट्दा साँचो र नक्कली नेतृत्व बीचको त्यो एउटा निर्णायक भिन्नता के रहेछ त, जसलाई मनमा राख्नुपर्छ?
चारमा स्रोतहरूले बारम्बार भनेको कुरा यही हो। मानवताका जटिल समस्याहरू सामाजिक, पर्यावरणीय, आर्थिक, नैतिक, आध्यात्मिकलाई सम्बोधन गर्ने ठोस, विस्तृत, व्यावहारिक र कार्यान्वयन योग्य रोडम्याप हुनु वा नहुनु।
रोडम्याप नै मुख्य भयो।
हो। नेतृत्वको असली परीक्षा उसको दावी, लोकप्रियता, व्यक्तित्व वा पहिरनमा होइन, उसको समाधानको योजना अनि त्यो कार्यान्वयन गर्ने क्षमता र इमान्दारितामा हुन्छ।
दावी होइन, समाधान सहितको कार्ययोजना महत्त्वपूर्ण हुन्छ। सायद यही नै हो आजको छलफलको मूल सन्देश।
हो। र अन्तमा स्रोतहरूले एउटा विचारणीय प्रश्न छोडेका छन्। मानवता भ्रम, खोक्रो नारा, अधुरा वाचाको होइन, वास्तविक, दिगो र न्यायपूर्ण समाधानको हकदार छ। आजको चुनौती सायद योजना बिना प्रचार गर्ने, सतही कुरा गर्ने, नक्कलीहरूलाई चिन्ने र मानवतालाई साँच्चै शान्ति, समृद्धि र सह-अस्तित्वको नयाँ युगमा लैजान सक्ने साँचो दूरदृष्टि र कार्ययोजना भएका सुधारकहरूलाई पहिचान गर्ने र समर्थन गर्ने हो।
र यसैसँग जोडिएको एउटा अन्तिम प्रश्न के अब हामीले नागरिकको रूपमा कसैले नेतृत्वको दावी गर्दा उसको पृष्ठभूमि वा नाराबाजी भन्दा माथि उठेर हाम्रा समस्या समाधान गर्ने स्पष्ट, विस्तृत र इमान्दार रोडम्याप छ कि छैन भनेर जोरदार रूपमा माग्ने बेला आएको हो। सायद यही प्रश्नमा मनन गर्नु नै आजको यो विमर्शको सार्थकता होला।